दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यति बेला देश टुक्रिने आवाज उठिरहेको छ। जनमत पार्टीका अध्यक्ष सिके राउतले सङ्घीयता सम्बन्धी अथवा सिंहदरबारले देश सङ्घीयता कार्यान्वयन गरेन भने देश टुक्रिन्छ भन्ने जस्तो एउटा अभिव्यक्ति दिइराख्नु भएको छ भने यता केपी शर्मा ओलीज्यूले पनि मधेस प्रदेशमा आफ्नो सरकार बनाउनका निम्ति उहाँ अगाडि बढिराख्नु भएको छ। त्यो सँगसँगै तिनवटा कार्की अहिले चर्चामा आइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्की, सँगसँगै अहिलेको आयोग बनेका छन्, कार्की नै बनेका छन्, कार्की आयोग, र अहिलेका प्रहरी महानिरीक्षक दानबहादुर कार्की पनि प्रहरी महानिरीक्षक बनेका छन्। गौरीबहादुर कार्की, सुशीला कार्की, प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले के केपी शर्मा ओलीलाई जेलमा हाल्न सक्लान् कि नसक्लान्, के होला भन्नुहोस् त, यहाँबाट सुरु गरौँ त।
होइन, पहिलो विषय त के छ भन्नुहुन्छ भने केपी ओली नै यो मुलुकको सबैभन्दा पातक होइन। यतिको हामीले राजनीतिक इतिहास पढ्यौँ भने खड्गप्रसाद ओली जतिको पातक क्षमता र क्रिया भएको मान्छे चाहिँ यो संसारमा प्राय चाहिँ देखिँदैन। अहिले मैले त्यो सिके राउतको विषयमा जानुभन्दा अगाडि सिके राउतलाई त्यो बोल्नुपर्ने अवस्थाको जुन वातावरण सिर्जना गर्यो नि खड्गप्रसाद ओलीले, यसको सम्पूर्ण जवाबदेहिता र जिम्मेवारी चाहिँ खड्गप्रसाद ओलीले लिनुपर्दछ होइन। त्यसको पातकता, उसको अयोग्यता, उसको असक्षमता, उसको दूरदर्शीहीनता जस्ता विषयले चाहिँ सिके राउतहरू जन्मिए भनौँ। यो खड्गप्रसाद ओली यसको मुख्य जवाबदेही र जिम्मेवारको विषय हो, एक नम्बर विषय। अर्को विषय चाहिँ जहाँसम्म सिके राउतको विषय छ, सिके राउतका जुन विषयमा उहाँ बोलिरहनु भएको छ, जुन शब्दावली प्रयोग गर्नुभयो, त्यो राष्ट्र विप्लवको विषय, राष्ट्रघातको विषय, राज्यद्रोहको विषय हो। त्यसमा चाहिँ यहाँले तपाईँले चाहिँ जुन प्रश्नको उठान गर्दाखेरि जुन जुन व्यक्तिहरूको नाम लिइरहनु भएको थियो नि, एउटा गौरीबहादुर कार्की छोडेर
ओ गौरीबहादुर कार्की, ओ
दानबहादुर कार्कीले र सुशीला कार्कीले र ओमबहादुर अर्यालले, ओम प्रकाश हो कि ओमबहादुर हो, ओम प्रकाश अर्यालले यसलाई चाहिँ कानुनको दायरामा ल्याउनु उहाँहरूको प्राइमेरी कर्तव्य हो।
सुशीला कार्की, ओ ओमप्रकाश अर्याल, सक्नुहुन्छ उहाँले कारबाहीमा ल्याउन?
दुईटा विषय होइन, नसक्ने भन्ने त भएन। राज्यले म सक्दिनँ भन्यो भने राज्यले कहिले पनि सक्दैन भन्दैन। राज्य त्यो निकाय हो, त्यसले सक्नु पर्दछ। त्यस कारणले यो सुशीला कार्कीको र दानबहादुर कार्कीको र ओमबहादुर अर्यालको चाहिँ कार्यक्षेत्रको विषय हो, दुई
यी तिनवटा यसरी यी तिनवटा कार्कीहरू मिलेर, गृहमन्त्री मिलेर जसरी केपी शर्मा ओलीका भाषणहरू सुनिन्छन्, जसरी केपी शर्मा ओलीज्यूले जे कुरा भनिराख्नु भएको छ त्यो दायित्वमा ल्याउने काम यी तिनवटा कार्कीहरूको आउँछ।
तर कार्कीहरूको हो।
यिनीहरू सक्लान्?
तिनवटा कार्की होइन, दुईटा कार्की।
दुईटा कार्की यिनीहरू सक्लान्?
त्यो अर्को त के अरे तपाईँको चाहिँ एडक हो, त्यो के अरे गौरीबहादुर कार्कीको विषयमा सक्नु पर्दछ। नसक्ने भए छोड्नुपर्छ, नसक्ने भए छोड्नुपर्छ, नसक्ने भए छोड्नुपर्छ।
नसक्नु भए छोड्नुपर्छ।
र यदि उहाँहरू नसकेर छोड्नुभयो भने इतिहासको त्यो अयोग्यताको कलङ्क छ नि, त्यो जीवन प्रयत्न र इतिहास प्रयत्न चाहिँ त्यसको वहन गर्नुपर्दछ।
इतिहासले तिनीहरूलाई सम्झिनेछ, तिनीहरूलाई नराम्रो तरिकाले सम्झिनेछ,
सम्झिने होइन, होइन, इतिहासले यिनलाई के अरे दुर्वाच्य बोल्नेछ, इतिहास दुर्वाच्य बोल्नेछ।
दुर्वाच्य बोल्नेछ।
यो मुलुकमा यति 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 कमजोर, यति पपेट, यति अयोग्य, यति नालायक र बेकाबिल सरकार पनि इतिहासमा थियो भन्ने चाहिँ जुन एउटा कलङ्क छ, इतिहासको अयोग्यताको कलङ्क, त्यो बोकेर चाहिँ जानुपर्ने अवस्था सिर्जना हुन्छ।
जानु पर्नेछ। ओके, जस्तै अब त दानबहादुर कार्कीलाई चुनौती के पनि आयो भने हिजो अस्ति मात्रै मधेस प्रदेशका प्रहरीहरूलाई लोगो लगाएका सांसदहरूले तछाड मछाड गरे, गाली गरे, धकेला धकेल गरे, हातपात नै गरे, हो हातपात नै गरे।
हो,
त्यो देखिरहँदाखेरि पनि जो तल्लो स्तरमा काम गरिरहेका छन् प्रहरीहरू, उनीहरूको मनोबल कमजोर भएको अवस्था छ। त्यो मनोबललाई कायम राख्दै, त्यो मनोबल उच्च रूपमा अगाडि बढाउँदै उनले जसरी पनि केपी शर्मा ओली, शेरबहादुर देउवा अथवा उच्च ओहदाका व्यक्तिहरूलाई जसरी पनि कारवाही गर्नुपर्छ अहिलेका प्रहरी महानिरीक्षकले। अब 27 गतेबाट उहाँ चाहिँ पदभार सम्हाल्दै हुनुहुन्छ, त्यो गर्नुपर्ने चुनौती छ। त्यसो भए
होइन, त्यो त उहाँ कानुन कार्यान्वयन गर्ने निकायको उच्च ओहदाको के अरे पदस्थापनमा रहिभएको व्यक्ति मानियो यो 2-4 दिन अगाडिको सरकारको निर्णयबाट।
ओ व्यक्ति हो, ओ
मैले यसभन्दा अगाडि पनि तपाईँलाई भनेको छु होला जस्तो लाग्छ मलाई। हामीले कस्तो प्रहरी सङ्गठन बनाएछौँ जो प्रहरी सङ्गठन 24 घन्टाभित्र ब्यारक छोडेर वर्दी बुझाएर हतियार बुझाएर कसलाई बुझायो भने आफ्ना छोराछोरीको उमेरका व्यक्तिहरूलाई चाहिँ जो नागरिकताको पनि प्राप्त नगरेका नागरिकहरूलाई बुझाएर भाग्ने अवस्थामा पुर्याएका छन्।
ओ अ अ अ ओ ओ
र यो अवस्थालाई चाहिँ प्रहरीलाई मोरालको विषय, मोटिभेसनको विषय, उत्प्रेरणाको विषय, त्यसपछि गएर तपाईँको चाहिँ के अरे जनप्रेमका विषय, राष्ट्र सेवाका विषयमा चाहिँ तपाईँको चाहिँ एउटा निम्नतम कानुन कार्यान्वयनको मापदण्डमा ल्याउने जवाबदेहिता र जिम्मेवार ओमबहादुर अर्यालको हो, होइन। अब ओमबहादुर अर्यालको अहिले जुन योग्यता छ त्यो योग्यताले उहाँबाट यो विषय कहिल्यै पनि र कदापि पनि सम्बोधन हुँदैन हुँदैन हुँदैन।
होइन, उनले खोजेका उनले, तर उनले खोजेका उनले प्रहरी महानिरीक्षक खापुङले नमानेको कारणले गर्दा त्यो काम गर्न सकेनन् भनेर भनिएको छ नि त।
अब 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 होइन होइन, यसो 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 विषय चाहिँ के हो भन्नुहुन्छ भने, विषय चाहिँ के हो भने कानुन कार्यान्वयनमा बसेको जुन व्यक्ति छ त्यसले पदस्थापनलाई अस्वीकार गर्ने भन्ने प्रश्नै आउँदैन, प्रश्नै आउँदैन। यदि गृहमन्त्रीको आदेश प्रहरी महानिरीक्षकले मान्दैन भने गृहमन्त्रीलाई चाहिँ के अरे सेवाबाट, के अरे प्रहरी महानिरीक्षकलाई सेवाबाट बर्खास्ती गरेर अर्को प्रहरी महानिरीक्षक नियुक्ति गर्ने हैसियत यदि गृहमन्त्रीले राख्दैन भने त्यसले चाहिँ अहिले यहाँ होइन, लखनऊ लखिमपुरतिर गएर होटलमा भाँडा माझ्न सुरु गरे हुन्छ। मन्त्रीको पदमा बस्ने नैतिकता हुँदैन यदि त्यो विषय सत्य हो भने, सत्य हो भने। हुन्छ के भन्नुहुन्छ भने मन्त्री भनेको कस्तो व्यक्ति हुनु भने यी लास्ट देशको चाहिँ अन्तिम रिसोर्ट हो क्या, अन्तिम रिसोर्ट हो। दुर्भाग्यवश हामी कहाँ यस्ता व्यक्तिहरू आए जो पहिलो रिसोर्टमा पनि ती व्यक्तिहरूको चाहिँ योग्यता कायम हुँदैन। यदि तपाईँले भनेको प्रश्न सत्य हो भने ओमप्रकाश अर्याल मन्त्री त धेरै परको विषय हो, नेपाल प्रहरीको प्रहरी कर्मचारी हुन पनि योग्य छैन, मानिँदैन।
प्रहरी कर्मचारी पनि हुनु मान्यता छैन। ठिक छ, खै
भन्छ। त्यसकारणले पद प्राप्ति धेरै ठुलो कुरा होइन क्या, होइन। पद प्राप्ति धेरै कुरा ठुलो कुरा होइन, तर पद प्राप्त गरिसकेपछि पदको जिम्मेवारी, जवाबदेहिता, उत्तरदायित्व र कर्तव्य कसरी निर्वाह गरेर अधिकारको कसरी परिचालन गर्यो भन्ने विषय अत्यन्त महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण हुन्छ। त्यसकारण मैले के भन्यो भने तपाईँले भनेकै विषयलाई मान्ने हो भने यदि त्यो हो भने त्यो के अरे कुनै प्रहरी महानिरीक्षकले त्यो मानेन भने, यदि त्यसलाई बर्खास्त गर्न सकिएन भने गृहमन्त्रीले चाहिँ के अरे लखिमपुरतिर गएर चाहिँ होटलको भाँडा माझ्दा पनि हुन्छ।
ओके। अब त्यसो भए दानबहादुर कार्की आइसकेपछि जुन प्रहरीको मनोबल कमजोर भएको छ, त्यो कमजोर मनोबललाई अलिकति साहसको रूपमा अगाडि बढाउनका निम्ति काम गर्नुपर्ने चुनौती छ, त्यो काम गर्नुपर्ने दबाब पनि छ, त्यो गर्छन् पनि होला भन्ने आशा पनि नेपाली जनताले गरेका छन्। र त्यो गरिराख्दाखेरि चाहिँ जसले मधेस प्रदेशका प्रहरीहरूलाई चाहिँ लोगो लगाएर तथा नाम गाली गलोच र हातपात जसले गरिरहेका थिए, जुन जुन सांसदहरूले गरिरहेका थिए, तिनीहरू कारबाहीको दायरामा आउँछन् कि आउँदैनन्?
होइन, आज 2-3 दिन मात्रै भएको छ यो विषय, होइन। मलाई लाग्छ कम्प्यारेटिभली उहाँ काबिल, र ज्येष्ठ भएकै कारणले सरकारले उहाँमाथि न्याय गरेको हो, त्यो विषयमा हामीले नगरौँ।
ओ हो, एक नम्बरको हुनुहुँदो रहेछ।
अनि मलाई के लाग्छ भने अहिले पूर्वानुमान चाहिँ त्यो अयोग्य छ, खराब छ, गलत हो भन्ने कुरा पूर्वानुमान गर्नु त्यति उपयुक्त हुँदैन।
राम्रो हुँदैन, हुँदैन।
कसैको पनि जजमेन्ट का विषयमा चाहिँ गर्दाखेरि यो खराब छ भन्नेबाट सुरुवात गर्नु हुँदैन। अहिले हामीले के मानौँ भने तपाईँले जसको नाम लिइरहनु भएको छ, उहाँले चाहिँ त्यो पदस्थापनको कर्तव्य बुझ्नु भएको छ भन्ने कुरामा अनुमान राखौँ र अधिकारको प्रयोग पनि त्यही ढङ्गले गर्नुहुन्छ भन्ने विषयमा पनि हामीले त्यही ढङ्गले बुझौँ।
ओ
र अहिले इतिहासको अस्ति त हामी भाद्र 23-24 गते त यो मुलुकको कानुन कार्यान्वयनको परीक्षण भयो नि।
ओ
कानुन कार्यान्वयनको अवस्था, कानुन कार्यान्वयन गर्ने पदाधिकारीको अवस्था, कानुन कार्यान्वयन गर्ने पदाधिकारीको योग्यता, कानुन कार्यान्वयन गर्ने पदाधिकारीहरूको चाहिँ दक्षता, काबिलता, प्रबलता एउटा परीक्षण भयो, योग्यता पनि परीक्षण भयो।
ओ
अबको अहिलेको चाहिँ प्रहरी महानिरीक्षकलाई अत्यन्तै ठुलो अवसर पनि र अत्यन्तै ठुलो के अरे सङ्क्रमण पनि, यो दुइटैले उहाँ चाहिँ के अरे तपाईँको चाहिँ नि दुइटै विषयलाई सम्बोधन गर्नुपर्ने अवस्थामा हुनुहुन्छ।
इतिहासमा नाम लेखाउने कि नाम मेटाउने?
नाम मेटाउने होइन कि अघि हामीले भन्यौँ नि, इतिहासले दुर्वाच्य बोल्छ कि बोल्दैन,
दुर्वाच्य बोल्छ कि बोल्दैन? हो।
त्यो अवस्थामा चाहिँ उहाँ हुनुहुन्छ। मलाई लाग्छ उहाँ चाहिँ ले हामीले एक्सपेक्टेसन राखेको र नेपाली जनताले एक्सपेक्टेसन राखेको त्यो मापदण्ड चाहिँ पुरा गर्नुहुन्छ होला भन्ने विषयमा एउटा चाहिँ त्यो आशा, भरोसा र विश्वासका साथ बसौँ हामी। अहिले उहाँको कमेन्ट गर्ने बेला भएको छैन, तर अहिले कमेन्ट गर्ने बेला कसको भएको छ भन्नुहुन्छ भने सुशीला कार्कीको कमेन्ट गर्ने बेला भयो। अब आयो, अब नेपाली जनताहरू धैर्यतापूर्वक अब सुशीला कार्कीका क्रियाकलापहरू, सुशीला कार्कीका अयोग्यताका विषयहरू, असक्षमताका विषयहरू, निर्बलताका विषयहरू, बेकाबिलताका विषयहरूका विषयमा चाहिँ अब छलफल र डिस्कोर्स र प्रतिवाद गर्ने बेला चाहिँ अब आइसकेको छ। त्यसकारणले अहिलेको जुन शासकीय योग्यता छ, यो शासकीय योग्यता चाहिँ क्या तपाईँको चाहिँ कस्तो छ भन्नुहुन्छ भने एउटा कुवाको भ्यागुत्तोभन्दा पनि कमजोर देखियो क्या। र अहिलेको युग कस्तो छ हेर्नुहोस् है, अहिलेको युग कस्तो छ भन्नुहुन्छ भने म एउटा सानो तपाईँलाई निवेदन गरौँ। अहिलेको युग यो सरकारको योग्यता भानुभक्तको घाँसी कुवाबाट सगरमाथा हेर्ने अपेक्षा राख्दछ, तर त्यो सम्भवै छैन। यो सरकार अहिले केमा भयो भने प्रधानमन्त्रीको पदमा, कानुन मन्त्रीको पदमा, के अरे गृहमन्त्रीको पदमा तपाईँलाई लाज लाग्छै लाग्दैन? मैले प्रसङ्गवश आयो आज समाचार सुने, एउटा डाक्टर के परियार भन्ने पनि के अरे मन्त्री भएर छ,
ओ छन्, हो, कृषि मन्त्री।
हो के मन्त्री भएर छन् तिनी। यिनीहरू अहिले चाहिँ जलवायु परिवर्तन हो कि समथिङमा चाहिँ ब्राजिलमा गएर छ, ब्राजिलमा गएर छ।
हो।
त्यो के अरे तपाईँको चाहिँ नि त्यो सम्मेलनमा राष्ट्र प्रमुख अथवा राज्य प्रमुख अब को जानुपर्ने थियो त्यो रहेछ, तर क्याबिनेटले चाहिँ मन्त्री जाने भन्ने निर्णय गरेछ। हेर्नुहोस् है, तर मन्त्री त्यहाँ गएछन्, तर सचिवले त्यो सभालाई सम्बोधन गरेछ।
मन्त्री गएछन्, सचिवले सम्बोधन गर्नु।
सम्बोधन आज मैले अघि बाटोमा हिँड्दा कान्तिपुर पढ्थेँ, हेर्नुहोस् हामी कहाँ अब त्यसलाई मन्त्री भन्ने कि नमिल्ने, त्यसको योग्यता मन्त्री बन्ने हो कि रहेछ कि रहन्छ। हेर्नुहोस् हाम्रो दुर्दशा, हाम्रो अवस्था, हाम्रो योग्यता, मन्त्री सामेल छ, तर सचिवले चाहिँ के अरे तपाईँको चाहिँ त्यो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय कुन अन्तर्गतको एउटा चाहिँ कार्यक्रममा सचिवले सम्बोधन गर्नुपर्ने अवस्था
सम्बोधन गर्नु पर्यो। त्यस्तो पनि दुर्भाग्य, दुर्दशा,
दुर्दशा हो। त्यो सरकारबाट अब हामीले
आशा राख्न सकिँदैन।
अपेक्षा के राख्छौँ?
ओके, म यही विषयमा चाहिँ यति बेला सुशीला कार्की को सरकारले चाहिँ मन्त्री परिषद निर्णय मार्फत मध्य प्रदेशको जुन प्रमुख हुनुहुन्थ्यो उहाँलाई कारवाही गरेर नयाँ व्यक्तिलाई चाहिँ नियुक्ति गरिसकेका छ। तर मध्य प्रदेशमा पटक पटक सरकार फेरबदलका प्रक्रियाहरू अगाडि बढिरहेका छन्। यतिकैमा नेकपा एमालेका नेता सरोज यादव चाहिँ मुख्यमन्त्रीमा नियुक्ति भइसकेका छन्। यसले चाहिँ के सन्देश देखाउन खोज्छ?
होइन, यो त के हो भन्नुहुन्छ भने मैले फेरि तपाईँलाई भने यो मुलुकको इतिहासको सबैभन्दा कलङ्कका रूपमा केपी ओलीलाई स्थापित गर्छ, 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 त्यसमा कुनै पनि शङ्का छैन। तपाईँलाई लाज लाग्छ कि लाग्दैन? मुलुकको परराष्ट्र मन्त्री भएर छ त्यो प्रदीप के अरे ग्यावली भन्ने,
प्रदीप ग्यावली।
त्यसको कान्तिपुर जस्तो एउटा त्यो स्तरको मिडियाले त्यसको त्यही छोटो बाइट पनि राखेर फोटो पनि राखेर छ क्या। आज होटलमा शपथ ग्रहण गराउने कुरा प्राविधिक कुरा हुन् भन्यो त्यसले।
हो,
अघि तपाईँको चाहिँ त्यो लेभलको, त्यो हैसियतको, त्यो योग्यताको, त्यो निचताको त्यस्तो त दुनियाँ संसारमा कुनै ठाउँमा पनि हुँदैन क्या।
किन गरे होटलमा चाहिँ यिनीहरूले शपथ ग्रहण?
होइन, त्यहाँबाट आउँदाखेरि त ढाँटेर आइरहेछ।
ढाँटेर, बिरामी छु ढाँटेर आएको।
ढाँट्ने, ठग्ने, चोर्ने भनेको त के हो भने मैले अहिले होइन धेरै अगाडिबाट पनि के भन्दैछु भने जसले मार्क्सवाद, म मार्क्सवादी हुँ भन्छ नि, त्यो चाहिँ चोर हुन्छ। जो मार्क्सवादी हुँ भन्छ त्यो व्यभिचारी हुन्छ। जो मार्क्सवादी हुँ भन्छ त्यो भ्रष्टाचारी हुन्छ। जो मार्क्सवादी हुँ भन्छ त्यो के अरे तस्कर हुन्छ, तस्कर हुन्छ। जो मार्क्सवादी हुँ भन्छ त्यो के अरे तपाईँको चाहिँ नि अपराधतन्त्री हुन्छ, ठगतन्त्री हुन्छ, लुटतन्त्री हुन्छ, भ्रष्टतन्त्री हुन्छ भन्ने बारम्बार जुन विषय भनिराखेको थिएँ। हेर्नुहोस् त, एउटा मुख्य के अरे प्रदेश प्रमुख भएको योग्यतामा बसेको मान्छेको हरकत हेर्नुहोस् त। त्यही विश्वको कुनै जगतमा के अरे कुनै शपथ ग्रहण चाहिँ होटलको कोठामा हुन्छ?
केपी ओलीले उहाँलाई चाहिँ गराउनु भनेर निर्देशन दिएका थिए अरे।
त्यो यो सबै निर्देशन। त्यस कारणले केपी ओलीलाई मैले के भने भने इतिहासको राष्ट्रघातको सबैभन्दा ठुलो पातक खड्गप्रसाद ओली हुन्छ।
केपी ओलीलाई यो देशको माया नै नभएको हो।
त्यस कारणले यो विषय नेपाली जनताले बुझ्न आवश्यक छ। र कोही दलालहरूले, कोही भरियाहरूले, हलीहरूले, खड्गप्रसादका हलीहरू कोही छन् भने भरियाहरूले, दलालहरूले, दासहरूले र रैतीहरू र झोलेहरूले यो विषय चाहिँ बुझ्न र मुलुक एकपटक सम्झिन आवश्यक छ। बुझ्नुभयो भने
तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि, रैती, भरिया, होइन, जुन शब्द प्रयोग गर्नुभयो नि, यो त फेरि एउटा इमान्दार व्यक्तिले आफ्नो परिवार पाल्नका निम्ति गर्ने पेसा हो नि त फेरि यो।
होइन नि, त्यो होइन, त्यसले त्यो पेसाको हिसाबमा होइन। कसैको दासत्व स्वीकार गर्ने, कसैको बखान गर्ने, केपी ओलीले गरेका अहिले क्रिया जुन छ नि, तपाईँले भनेको चाहिँ एउटा पेसा व्यवसाय गर्ने जुन विषय छ नि, त्यो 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 विषय निर्वाह गर्ने त्यो चेतना, त्यो योग्यता, त्यो लेभलका व्यक्तिहरूले चाहिँ के अरे केपी ओलीसँग लाग्दाखेरि अपराध गर्न पाइन्छ।
त इमान्दारपूर्वक
त्यस कारणले मैले चाहिँ के अरे केपी ओलीलाई चाहिँ महामानव भनेको छु, राष्ट्रनायक भनेको छु भन्ने दलालहरूलाई त्यो विषयले मैले सम्बोधन गरेको हुँ क्या। अब मुलुक त्यो चेतनाबाट प्रभावित भयो भने यो मुलुक केपी ओलीको पातकताबाट नै सकिने अवस्थामा पुगेको छ।
केपी ओलीलाई देशको माया लाग्दो रहेनछ?
होइन, ऊ त केपी ओलीलाई कसरी देशको माया लाग्छ?
किन लाग्दैन?
जसका घर ऊ गाँसे बस्यो, जसका घर ऊ हली बस्यो, जसका घर ऊ भरिया बस्यो, त्यसैको चाहिँ जसले खान दियो, जसले बास दियो, त्यसैलाई नै बलि प्रथाका नाममा सामन्तका नाममा गर्दन रेटेर आएको मान्छे 14 वर्ष जेलको फैसला छ अदालतको, बुझ्नुभयो भएन? त्यस कारणले जुन त्यो आज होइन 2028 सालमा जुन बलि प्रथाको सर्जक जुन खड्गप्रसाद ओली छ नि, हो त्यसको परिणाम आजको यो मुलुकको गति हो। र के अरे सुशीला कार्कीहरू अयोग्य, त्यस्ता त्यतिसम्मका अयोग्य व्यक्तिहरू यो मुलुकको शासनमा बस्नु नेपालीको दुर्भाग्य हो। त्यो केपी ओलीको कारणले हो, केपी ओलीको निरङ्कुशताका कारणले, केपी ओलीको तानाशाहीताको कारणले।
उहाँले त भनिसक्नु भयो।
तपाईँ हामीले हेर्दै जाउँ, केपी ओली एक दिन चाउचेस्कु बन्न सक्छ, चाउचेस्कु हुसेन हाब्रे बन्न सक्छ।
उहाँले त भनिसक्नु भएको छ त।
त्यस कारणले
उहाँले के भन्नुभयो भने यो सरकारसँग नेकपा एमालेका युवाहरूले अनुमति लिनु पर्दैन, 27 गते देखाइदियो, काठमाडौँमा 5 लाख युवाहरू उत्रेर देखाइदियो, यो सरकारसँग तिमीहरूले अनुमति लिनु पर्दैन, तिमीहरूले नै हो यो देशको अब आउने नेतृत्व लिने व्यक्तिहरू भन्नुभयो नि त उहाँले।
होइन, हो, उहाँले भनेका हरेक क्रियामा अपराधको अंश घुसेको हुन्छ क्या, अंश घुसेको हुन्छ। त्यस कारणले मैले के भने नि, यदि यो मुलुकमा कोही आफूलाई मार्क्सवादी भन्छ भने त्यो अपराधी हो। जुन त्यस कारणले त्यो त अदालतको फैसला दिन्छ त नि, अदालतको फैसलै छ, त्रिलोक प्रताप राणा श्रीमानले गरेका फैसलै छन्।
केपी ओली अपराधी हुन्, केपी ओली अपराधी हुन्।
14 वर्ष जेल किन बसेको
केटाहरू युवाहरूलाई चाहिँ किन सडकमा उतार्न खोजेको त्यसो भए?
होइन? त्यो त तपाईँको चाहिँ के भनेर भाष्य तयार गरिन्छ थाहा छ? अपराधतन्त्रीहरू कस्तो भाषण गर्ने। अहिले तपाईँ गुगल खोज्नुहोस् त, लुइस चौधौँलाई चाहिँ फ्रान्समा के भनिन्थ्यो? सन अफ युरोपा भनिन्थ्यो।
अनि
त्यति बेला म भन्दैछु, त्यति बेला चाहिँ फ्रान्सको स्टाटस कहाँ थियो? आज फ्रान्सको स्टाटस कहाँ छ? आज यिनीहरूले लुइस चौधौँलाई संसारको सबैभन्दा ठुलो तानाशाही भन्ने भाष्य खडा गरे।
केपी ओलीले किन युवाहरूलाई सडकमा उतार्दैछन्?
होइन, उनीहरू के हुन्छ भने मेरो अपराधको राज, मेरो उखानको राज म अझ फेरि जनतालाई त्यसै गरी ढाड्न पाऊँ जसरी बेनीको मुकाममा रेल बसाल्छु भनेर भनेका थिए, त्यो गर्न चाहन्छ। स्तर हेर्नुहोस् न, स्तर, त्यो स्तरमा पुगेपछि यो उत्तर आधुनिक कालको के अरे कृत्रिम बुद्धिमत्ताका अगाडिपट्टिको यदि हामीले त्यो चेतनालाई के अरे महान मान्यौँ भने हामी कहाँ पुग्छौँ? नेपाली जनता कहाँ पुग्छन्? ऋण कति छ आज मुलुकको? त्यो कसले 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 बोकाएको त्यो ऋण?
केपी ओलीले बोकाएका हुन्?
अनि केपी ओली ठिक छ भन्ने गीत गाइराखौँ, अनि के अरे तपाईँको राष्ट्रिय बजेटभन्दा मुलुकको ऋण बढी छ।
किन यस्तो किन केपी ओली किन शान्त बस्न चाहँदैनन्?
केपी ओली
किन केपी ओलीले चाहिँ युवाहरूलाई सडकमा उतारेर के देखाउन खोजेका हुन्?
होइन, केपी ओलीले चाहिँ नि तपाईँको चाहिँ नि कुन चिज मुलुकका निमित्त गतिलो गरेको छ र यो त नयाँ मुठभेड सिर्जना गर्ने, जनताका छोराछोरीहरूको हत्या गर्ने, ऊ किनभने बलि प्रथाको सर्जक हो नि त, बलि प्रथाको सर्जक हो त्यो केपी शर्मा ओली, बलि प्रथाको सर्जक हो 2028 सालमा।
केपी शर्मा ओली।
ऊ के चाहन्छ? एउटा हत्याराले के चाहन्छ? एउटा तस्करले के चाहन्छ? एउटा भ्रष्टाचारीले के चाहन्छ? एउटा चाहिँ लुटतन्त्रीले के चाहन्छ? एउटा ठगतन्त्रीले के चाहन्छ? एउटा व्यभिचारीले के चाहन्छ? के चाहन्छ भन्दाखेरि त्यही चाहन्छ जो अपराधको परिभाषाभित्र पसेको छ नि, त्यो विषय स्थापित गर्न चाहन्छ र त्यही अपराधका जगमा फेरि यो मुलुकको शासक बन्न चाहन्छ।
ओके, एउटा प्रश्न चाहिँ यहाँनिर छ, दुईटा झापाली, दुईटा गुल्मेली, दुईटा कार्की र दुईटा झापालीको बिचमा संवाद गरौँ। यति बेला प्रहरी महानिरीक्षक कार्की हुनुहुन्छ, प्रधानमन्त्री कार्की हुनुहुन्छ, दुईटा झापाली हुनुहुन्छ। मानौ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ पनि झापाको व्यक्ति हो, दुर्गा प्रसाई पनि झापाको व्यक्ति हो। दुर्गा प्रसाईले पनि मङ्सिर 7 गतेबाट आन्दोलन गर्नुपर्छ भनेर जनतालाई उचालिराख्नु भएको छ। केपी शर्मा ओलीले पनि यो सरकारसँग अनुमति लिनु पर्दैन, 5 लाख युवाहरू सडकमा उतार्नुपर्छ, उत्रिनुपर्छ, एमाले मात्रै यो देशलाई चाहिँ सञ्चालन गर्न सक्छ भनिराख्नु भएको छ। दुईटा झापालीले गर्न खोजेका के हो र दुईटा कार्कीले गर्न खोजेका चाहिँ के हो?
हो, यसमा पहिलो विषयमा म यो जातका विषयमा, वर्गका विषयमा, भूगोलका विषयमा त्यति धेरै चर्चा नगरौँ। किन नगरौँ भन्दा हामी उत्तराधुनिक कालमा छौँ, न्यू टेक्सुअलिजममा छौँ, 21औँ शताब्दीको सदीको अन्त्यतिर र के अरे 22औँ शताब्दीको पूर्वार्धतिर छौँ। यो युगमा चाहिँ जातका विषय, क्षेत्रका विषय, के अरे भूगोलका विषय, यी विषयहरू त्यति चर्चा गर्न लायक छैनन्। जब सार्वजनिक पदोस्थापनमा बसिसकेका व्यक्तिहरूको आजको स्ट्याटस पनि सार्वजनिक हुन्छ र सार्वजनिक चासोको र चियोको विषय बन्छ। जहाँसम्म खड्गप्रसाद ओलीले गरेका क्रिया अपराधतान्त्रिक छौँ, यति मात्रै बुझौँ। उसले जे गर्दछ त्यो अपराध मात्रै गर्दछ, अरू त्योभन्दा बाहेक अरू कसैले केही गर्दैन।
अनि दुर्गा प्रसाईले?
खड्गप्रसादको ओलीको हकमा दुर्गा प्रसाईले विगत केही समयदेखि म उहाँको त्यति लामो राम्रोसँग उहाँका विषयमा अध्ययन पनि छैन मेरो, उहाँका विषयमा अनुसन्धान पनि मैले गरेको छैन। केही समयदेखि उहाँले चाहिँ नि मुलुकको भविष्यका निमित्त एउटा अत्यन्तै सकारात्मक नारा ल्याएर जनतालाई चाहिँ त्यो नारामा प्रवाहित गरेर मुलुकको भविष्य त्यहाँबाट मात्रै सम्भव छ भन्ने एउटा कन्क्लुजन, एउटा निष्कर्षमा पुगेको देखिन्छ। त्यसकारणले म दुर्गा प्रसाईको पृष्ठभूमि बिनाको वर्तमान सम्झेर के भन्छु भने उहाँले पृष्ठभूमि भुलेर वर्तमानलाई हेरेर चाहिँ म के भन्छु भन्नुहुन्छ भने उहाँले यो मुलुकको भविष्य राष्ट्रसंस्थात्मक शासन प्रणालीमा छ भन्ने एउटा दृष्टिकोण बोकिरहनु भएको छ र त्यो मलाई नितान्त व्यक्तिगत रूपमा म आफू एउटा राष्ट्रसंस्थात्मक शासन प्रणाली नै यो मुलुकको भविष्य हो। राष्ट्रिय एकताको जग राष्ट्र संस्थाबाट नै सम्भव छ। मुलुकमा अहिले देखिएको सुशासनका सन्दर्भमा, पारदर्शिताको सन्दर्भमा, अयोग्यताको सन्दर्भमा जुन किसिमको यसको विपरीतार्थ, योग्यताका सन्दर्भमा जुन विपरीतार्थ के अरे अभ्यासहरू भइराखेका छन्, त्यसमा कुनै न कुनै तरिकाले यसले योगदान पुर्याउँछ भन्ने लाग्छ। त्यस कारणले अब मङ्सिर 7 गते हुने दुर्गा प्रसाईको आन्दोलनलाई चाहिँ एउटा रूपान्तरणको आन्दोलनका रूपमा, एउटा चाहिँ विकासको के अरे रूपान्तरणको, एउटा स्थिरताको, एउटा पारदर्शिताको, एउटा जवाबदेहिताको आन्दोलनका रूपमा स्थापित गरेर मुलुकलाई चाहिँ एउटा मापदण्डमा लिन सकिन्छ भन्ने जुन मान्यता उहाँले बोकिरहनु भएको छ। व्यक्तिगत रूपमा उहाँ कति योग्य कति अयोग्य, उहाँको पृष्ठभूमिका बारेमा अहिले चर्चा गरिनँ मैले, तर अहिले जुन मङ्सिर 7 गते देखिएको विषय यो अत्यन्त सकारात्मक विषय हो भन्ने मलाई लाग्छ यो विषय। अर्को विषय चाहिँ नि सुशीला कार्कीको विषयमा चाहिँ उहाँ इतिहासमा कहिले पनि योग्यता साबित गरेको व्यक्ति होइन,
होइन, एकैछिन यही नजिक चाहिँ म तपाईँको यो दुर्गा प्रसाईको विषयलाई किनारा लगाइदिइहालौँ। तपाईँले भन्नुभयो मङ्सिर 7 गतेको आन्दोलनमा तपाईँको पनि समर्थन रहनेछ दुर्गा प्रसाईलाई चाहिँ, त्यो आन्दोलनमा चाहिँ स्वाभाविक नै रहनेछ।
स्वाभाविक
दुर्गा प्रसाईले के भन्नुभएको छ भने अबको विकल्प राज संस्था हो, राज संस्था बिना देश अगाडि बढ्न सक्दैन। यदि राज संस्था बिना देश अगाडि बढ्छ भने देश तीन टुक्रा हुन्छ, कोशी प्रदेश पनि टुक्रिन्छ, मधेस प्रदेश टुक्रिन्छ, उता सुदूरपश्चिम प्रदेश पनि टुक्रिन्छ। उहाँले बोलिसक्नु भएको छ। उहाँलाई साथ सपोर्ट गर्नका निम्ति भारतबाट 20-25 लाख नागरिकहरू नेपाल आउँदैछन् र भारतीयहरूले पनि साथ सपोर्ट गरेका छन्। अबको विकल्प राज संस्था मात्रै हो भन्नुभएको छ। के नेपालमा नेपालको आन्दोलन गर्नका निम्ति चाहिँ भारतबाट नागरिक आउनुपर्ने हो र?
होइन। अरू सबै विषय बोलेका विषयमा मेरो सहमति पनि छैन। त्यस्ता टपटुइया कुराहरू, त्यस्ता भुइँबुट्टा कुराहरू, त्यस्ता रसगुल्ला कुराहरू, त्यस्ता ठगमुल्ला विषयहरूका विषयमा तपाईँ हामीले चर्चा पनि गर्नु हुँदैन।
हुँदैन।
र यस्ता विषयले उहाँको योग्यता र अयोग्यताको मापन गर्छ, त्यसमा हामीले थप चर्चा गर्नु पर्दैन होइन। मात्र विषय के हो भन्नुहुन्छ भने राष्ट्रसंस्थात्मक शासन प्रणालीका निमित्त नेपालीले मात्रै मन, मस्तिष्क र मुटुबाट त्यो निस्किन्छ, निस्केको हो भने त्यो विषयलाई पूर्ण रूपमा समर्थन गर्न सकिन्छ। अरू चाहिँ त्यो टपटुइयाले, यो भुइँफुट्टाले, त्यो ढङ्गबाट त्यसरी व्यक्त भएका जुन विषय छन् त्यो विषयमा धेरै चर्चा गर्नु हुँदैन।
त्यसो भए राज संस्था अनिवार्य हो, राज संस्था चाहिन्छ, राज संस्था जसरी पनि ल्याउनुपर्छ भन्ने तपाईँको धारणा हो?
यो विषय त मैले आज भनेको होइन नि, आज भनेको होइन, 2047 साल जेठ 15 गते भनेको हुँ मैले। व्यक्तिगत रूपमा तपाईँ मलाई भन्नुहुन्छ भने यो मुलुकको भविष्य, तर त्यो राज संस्था पनि एउटा मापदण्डको राज संस्था हुनुपर्छ, पर्दछ। त्यो राज संस्था र लोकतन्त्रको बीचको सम्बन्धबाट मात्रै मुलुकको समृद्धि, सुशासन, पारदर्शिता, जवाबदेहिता, विकास, सुख, शान्ति सम्भव छ भन्ने सबभन्दा पहिला एजेन्डा प्रस्तुत गर्ने व्यक्ति हुँ।
कहिले आउँछन् राज संस्था, कहिले फर्किनुहुन्छ,
जतिसक्दो छिटो फर्किन्छ होइन, म मिति तोक्दिनँ।
कहिले हो?
राजनीतिक शास्त्र भनेको समाजशास्त्र हो। समाजशास्त्रले कहिले पनि चाहिँ नि के अरे शुद्ध विज्ञानका विषयहरूसँग तालमेल राख्दैन।
पहिले सम्भावना देशको राजनीति देशको परिस्थिति हेर्दाखेरि चाहिँ तत्काल हुनु पर्यो जस्तो देखियो नि त,
तर होइन, सम्भावना होइन। अब तपाईँले अब यो मुलुक राजसंस्थात्मक शासन प्रणालीका विकल्पमा अगाडि बढ्यो भने मुलुक चाहिँ
रहँदैन।
रहँदैन।
तपाईँको पनि ठोकुवा हो।
ठोकुवा
आधार के के हो नरहनुको?
सबै देख्नु भएको छ। अहिले म कसैलाई पार्टिकुलर भन्दिनँ, त्यो जो नाम लिन योग्यै लाग्दैन मलाई त्यो। अहिले हामीहरूको परराष्ट्र नीति के छ र विदेशीहरूले मुलुकमा कस्तो किसिमको रचगच छ र सिंहदरबार कसले जलायो, सर्वोच्च अदालत कसले जलायो, कसले जल्न दियो, कसले जल्न दियो, यी को हुन्? यी विषय फन्डामेन्टल विषय हुन्। अहिलेको सरकार कसरी बन्यो, अहिलेको सरकार कसरी बन्यो?
अनि
त्यस कारणले अब यो अवस्थालाई चाहिँ के अरे सामर्थ्यवान तरिकाले ह्यान्डल गर्न सक्ने हैसियत भनेको राज संस्था बाहेक अरू कसैमा पनि छैन।
तपाईँले यो भनिराख्दाखेरि राज संस्था यदि पुनर्बहाली भएको खण्डमा 10 लाख नागरिकहरू सडकमा उत्रिनेछन्, पुनः यो देश द्वन्द्वतिर जानेछ भन्ने र भनेर चाहिँ केही व्यक्तिहरूले भन्ने गरिराख्नु भएको छ। किन द्वन्द्वतिर लानु भएको यो देशलाई?
त्यो होइन, त्यो केही दामपन्थीहरूले भन्ने होला। एउटा अहिले तपाईँले नयाँ कुरा भन्नु, दामपन्थीको एउटा वृद्ध क्लब खोलेको छ नि,
हो, यो त केपीहरूले नै भन्नुभयो वृद्ध क्लब खुल्यो रे भनेर।
होइन? यो दामपन्थीहरूको, ठगतन्त्रीहरूको, अपराधतन्त्रीहरूको, सर्वहाराको सङ्घारकर्ताहरूको एउटा वृद्ध क्लब खोलिएको छ नि, हो त्यो क्लब त्यो होइन।
हो, प्रचण्डहरू, माधव कुमार नेपालहरू वृद्धाश्रम भन्ने भन्नुभयो केपीले।
मैले त त्यो दामपन्थीको वृद्धाश्रम भने मैले अगाडि एउटा अर्को शब्द थपेर पनि भने होइन, मैले उहाँले बोलेको सुनेको पनि थिइनँ है। फेरि मैले उहाँले बोलेको म उहाँका कुराहरू सामान्यतया सुन्दैन, किनभने उसको हरेक शब्दमा चाहिँ मैले तपाईँलाई पनि भने होला, केपी ओलीले 99% सत्य कुरा गर्दैन।
हिजो मात्रै भन्नुभएको। अस्ति एउटा कुराले भन्दै हुनुहुन्थ्यो, केपी ओलीले केही बोल्न थाल्यो कि टेलिभिजन बन्द गर्छु भन्दै हुनुहुन्थ्यो, तपाईँले पनि हो?
हो होइन, म त्यसो सुन्दिनँ, होइन त्यो म अरू गर्दै म केपी ओली, किनभने मलाई म केमा कन्भिन्स छु भने झापा जिल्ला अदालतको फैसला छ क्या मसँग, बुझ्नु भयो नि?
किन? होइन, केपी ओलीको सुन्दै नसुन्ने भन्ने कुरा हुँदैन नि त।
होइन न, कुनै पनि अपराधी, तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने कुनै पनि अपराधीले सुशासनको निमित्त एउटा पनि क्रिया गर्दैन क्या।
अपराधीले चाहिँ उसले त अपराध गर्न खोजिरहेको हुन्छ त्यसको।
अपराधीले चाहिँ उसको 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 के अरे सेन्टर अफ ग्राभिटी नै त्यो अपराधमा हुन्छ, त्यो पातकतामा हुन्छ, बुझ्नुभयो बुझ्नु भएन? त्यस कारणले एक त त्यो त्यस्ता अपराधीहरूको विषयमा सुन्ने, बुझ्ने, बोल्ने फुर्सद पनि हुँदैन पहिलो कुरा। अर्को कुरा यो मन र अन्तरात्माले पनि त्यो विषय चाहँदैन, बुझ्नुभयो नि? त्यस कारणले आजको जुन केपी ओली तपाईँले भनिरहनु भएको छ नि, तपाईँ हामी बाँचौँला नबाँचौँला, तर एउटा सन्देश यो नयाँ आउने जेनेरेसनका निमित्त के छ भने इतिहासमा केपी ओलीलाई कुन ढङ्गले लेखिनेछ। केपी ओली मात्र होइन, तपाईँको चाहिँ 17,000 नेपाली जनताको रगत पिउने र 17,000 नेपाली जनताको मासु खाने के अरे लाई पनि इतिहासले कुन ढङ्गले चिन्छ, चिन्ला। त्यो सन्देश चाहिँ के अरे तपाईँको चाहिँ आउने नयाँ जेनेरेसनलाई दिनुपर्दछ।
ओके।
अहिले कसरी शिवखोलित भयो एउटा देख्नुभयो भएन, एउटा पुरञ्जन आचार्य भन्ने चोर रहेछ,
पुरञ्जन आचार्य।
त्यो गिरिजाप्रसाद कोइरालाको चाहिँ के अरे सिरानीबाट पैसा चोर्ने अत्यन्त ठुलो चाहिँ के अरे तपाईँको चाहिँ अपराधतान्त्रिक ढङ्गले के अरे सार्वजनिक मिडियामा प्रस्तुत भएको थियो। एकजना हाम्रै मित्र हुनुहुन्छ, चिनजानको साथी, उहाँले चाहिँ त्यसले चोरेको विषय चाहिँ सार्वजनिक गरिदिनु भएछ। हेर्नुहोस् त अहिले त्यो चोर कहाँ छ, त्यो चोर कहाँ छ अहिले, हो कता छ त्यो चोर, होइन?
यहीँ काठमाडौँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
तर होइन त्यो छ अहिले त्यो चोर 4-5 जना मान्छेको अगाडिपट्टि पनि के अरे तपाईँको चाहिँ अनुहार कसरी देखाउँछ त्यो चोरले, हेर्नुहोस् त। त्यस कारणले केपी ओलीहरू भनेको के हो भने पुरञ्जन आचार्यहरू हुन्, बुझ्नुभयो भएन? यिनीहरू पुरञ्जन अलिक थोरै एमाउन्ट थियो र थोरै समयमा अनुहार देखाउन चाहिँ लाज लागेर अहिले कतातिर के अरे बसेको छ। तर केपी ओलीहरू त्यो पुरञ्जन आचार्यहरूभन्दा पनि धेरै तल्लो स्तरमा बुझ्नुभयो कि भएन? धेरै तल्लो स्तरमा गएर बस्नुपर्ने, सास फेर्नुपर्ने अवस्थामा रहन्छ।
ओके, अघि एउटा वृद्धाश्रमको कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ हामी चुक्यौँ। अघि चाहिँ वृद्धाश्रम चाहिँ किन भन्नुभएको थियो?
होइन, यिनीहरूको एक त एउटा विषय के छ भन्नुहुन्छ भने त्यो केपी ओलीको सहायक सङ्गठन हो क्या, त्यो सहायक सङ्गठन पातकताको अर्को सहायक सङ्गठन हो त्यो चाहिँ केपी ओलीको सहायक।
सहायक सङ्गठन हो।
त्यहाँको अनुहार हेर्नुहोस् त, माधव नेपाललाई सम्झिनु भने तपाईँ पहिला के सम्झिनुहुन्छ? एक दिन तपाईँ माधव नेपाललाई के अरे यस्तै किसिमको अन्तर्वार्ता लिन जानुभयो भने एउटा प्रश्न गरिदिनु न,
के प्रश्न गरिदिने?
तपाईँको एसएलसीको सर्टिफिकेट हेरौँ न भनेर।
किन उहाँको एसएलसीको सर्टिफिकेट छैन?
होइन, मलाई हेर्ने इच्छा छ, तपाईँ मार्फत मलाई हेर्ने इच्छा छ, हो त्यो सक्कली छ कि नक्कली छ कि पढेकै हो कि नपढेको हो कि के हो भन्ने कुरा एकचोटि बुझ्न आवश्यक छ कि।
किन हेर्ने इच्छा छ? किन हेर्ने इच्छा छ? किन हेर्ने इच्छा छ? ए
किनभने त्यसको कुनै पनि योग्यताले त्यसले जुन सार्वजनिक गरेको बायोडाटा छ नि, सार्वजनिक गरेको बायोडाटा जुन छ नि, त्यो बायोडाटा पुष्टि गर्ने कुनै पनि मापन छैन क्या, त्यसको मापदण्डको छैन। एकचोटि त्यसको एसएलसीको सर्टिफिकेट अनि जागिर कसले लगाइदिएको पनि सोध्नु होला।
कसले लगाइदियो जागिर चाहिँ?
म अहिले भनिनँ, त्यो सम्बन्धितबाटै एकचोटि बुझ्नु। अनि बैङ्कतिर चाहिँ नि त्यो जागिर कसले लगाइदिएको भनेर एकचोटि बुझ्नु न।
सेक्युरिटी गार्ड थियो अरे भन्नु खोज्नु भयो
अनि बाबु चाहिँ भारतबाट नेपालमा कसले ल्याइदिएको त्यो पनि सोध्नु बुझ्नु होला।
माधव कुमार नेपालको?
एकचोटि दुई तिनवटा कुरा सोध्नु होला।
तपाईँले भन्न खोज्नु भएको माधव कुमार नेपालको अङ्गीकृत नागरिकता हो।
होइन, नागरिकता विषयमा छलफल गरौँला पछि, पहिला चाहिँ तपाईँ भारतबाट कहिले आउनुभयो नेपाल भनेर सोध्नु न एकचोटि। एउटा विषय, एसएलसीको प्रमाणपत्रको अर्को विषय, उहाँलाई बैङ्कमा जागिर खुवाइदिने मान्छे को,
अनि किन त यिनीहरू
त्यस कारण यिनीहरूको आचरण हेर्नुहोस्। आचरण किन हेर्नु है, मैले यति मात्रै भने उहाँ जागिर खुवाइदिने को हो र जागिर खुवाइदिने विरुद्ध तपाईँले के हरकत गर्नुभयो भने विरुद्ध के हरकत गर्नुभयो र खड्गप्रसाद ओलीले झापामा जसले घाँस र बाँस दियो त्यसलाई के गर्यो भन्ने एकचोटि कम्प्यारेटिभ स्टडी गर्नु न।
ए जागिर खुवाइदिने विरुद्धमा?
त्यसपछि यिनीहरू को हुन् भन्ने कुरा अब थप चर्चा गरिरहनु पर्दैन।
हस्, त्यसो भए हामी उहाँहरूसँग भेटघाट भएको बेलामा यी प्रश्न पनि गर्ने कोसिस गर्नेछौँ। समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।